So hello guys, welcome back to my YouTube channel. This is तपाईँको निरज भण्डारी अनि Anshi vibes, Anshi music.
This is Anshi.
के भन्छ अरे, म त मस्त चिलमा छु क्या आज। ईश्वर नै आएन यार, होइन? के भन्न चाहन्छु तिमी? क्यामेरा छोपेर ट्याक्क भन्न त।
केही होइन, सबैलाई अल्छी लाग्छ। ए हाम्रो अर्को एकजना ह्यान्डसम सुत्यान आर्जिल डन त्यहाँ बस्छन्।
मेन हाम्रो सुत उतै आज आएन कि।
क्लास खाली। क्लास खाली छ। र यो भिडियोको मार्फत म समीर कुमारलाई के जानकारी गराउन चाहन्छु भने तिमी नआएपछि हाम्रो क्लास निकै सुन्ने सुन्ने फिल भइरहेको छ। त्यही भएर तिमी आउनु पऱ्यो भोलिबाट रेगुलर। के कसो निरज?
ठिक छ, त्यो मान्छेलाई होइन, आइमाईको माझमा गएर बसिरह।
काला।
यहाँ यसरी यो भयो, अब यस्तरी गर्ने, एकमा खिच्दाखेरि गोरो आउँछ। अहिले ऊ नि त ब्लर आउँछ कि पछाडिको त के अरे।
भिडियो मेरो भोइस कस्तो सुन्ने।
अनि अब जस्तो सुन्ने पनि त तिमी सिङ्गर हो क्या, ऱ्यापर हो है यो चाहिँ।
ए ब्लर।
यस्तो छ। तर देखिएन यार। घुम पाकुम घुम। पागल पागल।
अङ्कित अङ्कित, म पागल हो भनेर।
हिजो हालेको कि पागल वाला। जिन्दगी।
यिनको होइन बाहिर होइन, यिनी बाहिर गयो होला बेलमा छोपेर। अनि क्लासमा एकदमै ह्यान्डसम भनेको यिनै हुन् होइन। म थिएँ, म अलरेडी बुक छु, यसरी भन कि तिमीले पनि। म छु, म पनि छु, तर चाहिँ म चाहिँ बुक छु, यिनी चाहिँ बुक छैन। कोही कोहीले हाम्रो ह्यान्डसम साथी मनपर्छ भने भिडियोको मार्फत जानकारी गराउनु होला।
कसले हेर्छ र मेरो यहीँ कलेज काल त हेर्ने पनि चार पाँचजनाले।
टिकटकमा हाल्नु कि सुकुवा खाने साथी।
चित्त क्यामेराले चाहिँ भेटेन अब कहाँ।
सुतेर पालिदिन्छ।
यस्तो त कलेजमा अब हल्का फुल्का चलपल त दिनै परिहाल्यो होइन। लाल जोडीहरू फेरि छुट्टै छ। यस्तो के गरम भएपछि जे पनि क्याप्चर हुने कि हामी त अलवेज होइन, म त छ यार गर्लफ्रेन्ड।
हामी सिङ्गल होइन।
कतै तनाव हुने हो ज्याकी के अरे bouncers of the year award goes to केटाहरूलाई बाउन्सर हालिदिइहाल्न पर्छ है। बाउन्सर चाहियो भने भन, ऊ त मान्छे बाउन्सर हो के, प्रोफेसनल बाउन्सर हो। अँ सही कहु, जुत्ता हेरेपछि फेरि मान्छे फेरि पुरा हो कि भन्छन् कि, तर होइन ल।
महँगो त महँगै हो, गोरा 20,000।
20,000मा एउटा जिरो कम, 2,000को जुत्ता हो भन्दै सुनाउँछन् खालि।
3 दिनदेखि एउटै कपडा लगाऊ माइन्ड।
के छ मामा?
म गएको मान्छेलाई चाहिँ 2,000।
3 दिनदेखि एउटै ज्याकेट लगाएको माइन्ड।
3,000 भन्यो, एकै 3,000 भन्यो होइन।
अँ।
यति म चाहिँ यो जुत्ता नकिन्नु गएको त 4,000 भन्ने रहेछ यार। कि एउटाको 2,000।
आउन अनि। मैले किन बोलाउने हो र? विराजले होला कि बोलाउने त? गाइज, मैले बोलाउने हो र? ए।
ए अस्ति जस्तै म नि आज फर्स्ट टाइम आएँ ल।
अब यहाँका हाम्रा जेहेन्दार मान्छेहरू, ए आज त दुईवटा मात्र रहेछन्। के छ सोधौँ।
पकाएन कि नै त एउटा।
सोधौँ न, चाख्दैछन् के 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 हो कुशल?
दाल, राजमाको
गोबी।
बन्दाकोपी, चटनी खाइन हिजोको दाइ।
कुशल, भात छैन हिजोको? भात छ हिजोको? भुटेको भात।
चटनी, चटनी खाइन।
यत्रो बन्छ हाम्रोमा
भतेर आऊ खाना।
सबजना।
मेरो तर्फबाट पार्टी, मेरो तर्फबाट पार्टी, मेरो तर्फबाट पार्टी। आउनु होला, खानु होला, जानु होला। धन्यवाद।
उहाँ भनेको एकदम हाम्रो कलेजकै सबसे ठुलो गफाडी थियो।
अन्सी भाइब्स हाम्रो।
अन्सी म्युजिक।
अहिले म्युजिकमा गयो। यिनको सब्सक्राइबर बढाउनु पर्ने हो कि यिनको म्युजिकको ब्यान्ड ल्याउनु पर्यो।
एकदम राम्रो छ, उहाँले एकदम एकदम
ब्याज हुनु पऱ्यो क्या।
ब्यान्ड खोल्ने हो, सिङ्गर म, तिमी डिजे होइन, साउन्ड सिस्टम मिलाउने।
राम्रोसँग ऱ्याप हान्नुहुन्छ। उहाँको ए सुन न, उहाँको अहिलेसम्म युट्युब च्यानलमा दुईवटा ट्र्याक आइसकेको छ।
ऱ्यापरले साउन्ड सिस्टम मिलाउने वाला हो यो। हेर हाईहरू अझै छितिर आयो त।
तिमीलाई थाहा हुन्छ सबै कुरा। यो त हावा हो, यो त।
डिजे भइदियो नि त मेरो गानाको।
म्युजिक मैले
म यो दिन्छु, तिमीले डिजे
तर
तिमीले यो
यो
अरू होइन कि यो भिडियो पछि हेर्दा वाइल्ड रमाइलो हुन्छ कि आएको छ।
आजदेखि बिहान सम्म मैले खाएँ के आँप, समोसा, डुनोट, चटनी केटाहरूसँग यो टर्न।
केसँग
के भन्नु
ल कसरी
म जान्दैन।
त्यही छ।
तिमीलाई भनौँ म भनेर
कसरी भनौँ म तिमीलाई म छ भनेर
भयो क्या दोस्त, मलाई मात्र किन देखायो र त्यसलाई
दिल मेरो
ट्यालेन्टेडहरूको कमी छैन क्या हाम्रो ट्यालेन्ट।
हाम्रो सिङ्गर दादा
लागि हो किन
AK psycho from central jail.
यता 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 हाम्रो मोटो भ्लगर, उहाँको अब नयाँ च्यानल आउँदैछ मोटो भ्लग गर्नु।
सिसा होइन यो दिल मेरो किन लाइक।
डर्टीबाट
अप्सरा त अस्ति भन्यो यार, छ्या।
कसको हो भन्ने कुरो हो नि त फेरि। ऊ आछ साउ
हाम्रो मोटो भ्लगरको है यो भनेको। अब उहाँको नयाँ च्यानल आउँदैछ डेली लाइफ विथ आशिष भनेर। उहाँको च्यानलमा एउटा भिडियो आइसकेको छ। उहाँ
ए नाम पनि सोधिरहेछ कि आफू एक्लै एक्लै ठिक छ, एक्लै
लिपस्टिक ए
च्यानल खोलिसक्यो तैँले त झन्।
एक्लै एक्लै नाम सोध्छन् यार।
च्याट जिपिटीले सोधेको के भाइ नाम?
के पब्जीमा नाम राखौँ के साइको दादा, दादा राखौँ के पछाडि, मेरो अगाडि साइको।
अँ के
त्यो क्ल्यानको लिडर म है, मेरो क्ल्यानलाई उस गराउँछु।
हुन्छ,
लेभल 8 ख सब देशमा आइजाऊ।
ए ल ल लिडर मलाई दे त्यसपछि।
म त अलरेडी छु।
दादा म साइको दादा म हो।
नो नो नो
को लिडर त दे,
को लिडर त हामीलाई देखा नि त, म पनि छु।
को लिडर भन्दा माथि लिडर होइन, बिचमा केही छैन
अँ
यो त मैले तिम्रो भ्लग बनाइदिन्छु।
इलाइट इलाइट they नि त मलाई। कहाँ हो र तल?
यिनी चाहिँ च्यानलको मेन ओनर हो।
ओइ पानी
भनेपछि आफ्नै काममा चिनेनन् मलाई।
ल ल ल इन्ट्रोडक्सन देऊ।
दादा क्यापिटलमा हरू सानो
अन्त उयो बसेर के त्यहाँ बस न। इन्ट्रोडक्सन प्लिज भन के,
डिएडिए अनि एस क्यापिटल।
मेरो बोली आउन्न के यस्तरी।
भन छिटो। हाम्रो खुब यस्तो गरे गरे भिडियो बनाउँथ्यो नि हुन्छ ए यता हो कि
त्यो त ऊ साइकलले हो।
उता के
यिनी हो, यस्तो गरे गरे
यता देखाउ के यता माथि के यस्तरी
कि नौन थाले।
पावर हेर्छ
यसो गर्ने।
अर्कै देखिएला।
सक्दैनौ तिमी नै सानो छौ।
यस्तै हो हेर केटाहरू, जिन्दगी
हेर केटा कसले नै हेर्छ र तेरो भिडियो।
जिन्दगी
त्यो होइन कि हो क्या?
यस्ता यहाँ साइकोहरू पनि भेटिन्छन् यहाँ यस्ता पागलहरू।
नाकको टुटी देखाइदिनु।
माथि हेर
उहाँलाई गरौँ होइन के यस्तो गरौँ, केही एउटा डाइलग गर्नु
ओए कहाँ लाग्छ, कहाँ लाग्छ?
होइन हौ, सिनेमेटिक गराएको।
डेङ्गे डेङ्गे एउटा केही डाइलग भन्नु त ल।
ओए शङ्कर हो म, शङ्कर।
त
आज चाहिँ हामी फर्स्टमै आखाम खाना खानलाई। यो चाहिँ मेरो 1000 रुपियाँको बोतल।
के होइन 99 सबमा 199 किनेको।
बोल्ने होइन क्या त्यस्तो।
होइन त, होइन,
यो चाहिँ हाम्रो ड्रेस हो।
यो चाहिँ हाम्रो ड्रेस हो।
यो चाहिँ यो च्यानलको ओनर है। अनि पैसा चाहिँ हामीलाई आदि आदि गराउनु छ, हामीलाई पनि हेल्प गर्छ कोही।
ए मेरो पैसा मेरो गर्लफ्रेन्डले मात्र।
होइन है होइन, हामीलाई पनि हो।
ओ तिमीले भात कहाँ राख्ने हौ?
यहाँ
दा राजमा भात सुरुमा नदिएर हाम्रो जेन्दार दाई भनेर त झन् अलराउन्डर हाम्रो
भात नष्ट गरिदिन्छु।
भयो कि भ्लगमा हिजो खुब पाइन्ट खोलेको के अरे।
खानुभन्दा अगाडि ढोक्नुपर्छ भगवान्लाई।
यो बन्दा आलु राजमा
अन्धकारले जस्तो खान हुन्न। खाने भनेको यति हो जहिले नि।
खाने भनेको यतिकै हो।
खाने यति हो, यता नि खाने भनेको यति हो, ठिक्क खाने हो, धेरै खानु हुन्न, अरूलाई नि पुग्नुपर्छ।
समोसाले पेट भराएर नाटक गरेको यो मान्छेले, अरू केही होइन।
फेरि आशिषले के लगाउनु क्या?
समोसा भन्ने चिज खान हुन्न क्या कहिले नि, मैले नि खाँदै खान्न।
आशिष भन्दै त।
खाम यार।
के भएको थाहा छैन, तिम्रो मात्र याद आउँछ, अन्ध्यारो बन्द कोठा मनले अचेल रुचाउँछ, बिर्सेको छैन हरपल सम्झनाले सताउँछ, छटपटी लाग्छ रातमा तिम्रो यादले बिउजाउँछ, परान छ जिउँदै हेर आत्मा मेरो भड्किरहेछ, मायाको प्यासी भएको छु केवल बाँकी छटपटाउन, पीडाको भारी बोकी गाह्रो भएको छ दिन कटाउन, पहिला त थिएन यस्ती अहिले सिक्यो बुझ बचाउन, सम्झी बस्ने गर्छु तिमीलाई रात दिन, निकै नै गाह्रो भो तिमीलाई बिर्सिन, सम्झी बस्ने गर्छु।
कसरी तिमीलाई भनौँ म भनेर मेरो मनमा,
कसरी
तिमीलाई जताउँ म, तिमी नै त थियौ अन्तिम चाहना।
यो मेरो अन्तरात्मालाई दबाएर दबिँदैन सत्य बाहिर आउनलाई, बुझ्नेछौ एक दिन अवश्य मेरो मायालाई, अधिकार छैन अब सक्दिनँ बुझाउनलाई, दुई दिनको जीवन यहाँ छैन केही मरिलानु, परिस्थिति त्यस्तै आफू मिल्दैन अनि दोष लाखौँ दिए फुलहरू फुल बन्यो तिमीलाई मनै भए छैन केही बोतलहरू, मदिराको सहारामै दिनहरू बितिरहेछ, मुटुभरि चोट लुकाई हाँस्नलाई सिकिरहेछ, विगतका यादहरूमा यो जिन्दगी टिकिरहेछ, पालो भोलि पैँचो आउँछ यति कुरा बुझिराख, सम्झिन मन त थिएन तर कहाँ सक्नु र कोठामा।
ल हल्ला नगरे, सुनि सब बोल।
आखिर के नै रहेछ यो समय?
बस्छस्?
हिजो जस्तै लाग्छ बायाँ सरेको, हिजो जस्तै लाग्छ बायाँ सरेको, भूमि कहिले सरे पत्तै पाएन। हिजो जस्तै लाग्छ बायाँ सरेको, भूमि कहिले सरे पत्तै पाएन। उमेर त हो खेल्ने कुद्ने, उमेर त हो खेल्ने कुद्ने, जिम्मेवारीको भारी कहिले आयो पत्तै पाएन। मुखियाको घरमा धितो राखेको जमिन फिर्ता ल्याउन पाएँ। मुखियाको घरमा रहेको त्यो जमिन धितो फिर्ता ल्याउन पाऊँ। उत्रेका छन् ती मेरा आमाका चोलीहरू, उत्रेका छन् ती मेरा आमाका चोलीहरू, ती चोलीलाई मखमलको चोलीमा परिवर्तन गरी आमालाई फेरि दिन पाऊँ। ए हजुर भनी, ए हजुर भनी पुकार्ने मेरी बुढीका अँध्यारा छन् ती अनुहारहरू। ए हजुर भनी बोलाउने मेरी बुढीका अँध्यारा छन् ती अनुहारहरू, ती अँध्यारो अनुहारलाई जुनको किरण ल्याई उज्यालो पार्न पाऊँ। अहिले त केवल बालकै छन् ती बिरुवाहरू, अहिले त बालकै छन् ती बिरुवाहरू, भविष्यमा ठुलो भई छायाका शीतल देगा फेरि हेर्नु।
हल्कै समीर हुनु पर्ने।
गाउँथ्यो नि मान्छेले जे भए पनि।
त्यही भाइब आउँथ्यो कि गाउन पनि रमाइलो।
सो आजलाई यति नै, अनि म चाहिँ अब एडिट गर्छु होइन भ्लगलाई। So thank you so much for watching. Bye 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 bye.